हेलो साथीहरू, यदि तपाईले कुनै पनि आफ्नो सोसियल मिडियाको पास्वोर्ड बिर्सिनु भएको छ र कुनको पास्वोर्ड के छ भनेर तपाईलाई थाहा छैन भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यसको भिडियो बारेमा चाहिँ मैले त्यसको थोरै जानकारी लिएर आएको छु। र यो अब आफूले थाहा नभएको पास्वोर्ड जस्तै गुगलमा गएर सेभ भएको हुनसक्छ र त्यो गुगलमा रहेको सेभ भएको पास्वोर्डलाई चाहिँ कसरी हेर्ने र अब कुनै पनि अब जस्तै टिकटक, फेसबुक, इन्स्टाग्राम जस्तै धेरै सोसल मिडियाहरू आफ्नो मोबाइलमा लगइन गरेको हुन्छ र त्यो सोसल मिडियाहरू लगइन गरेकोमा अब कतिपय त हामीलाई पास्वोर्ड थाहा हुँदैन र जति पास्वोर्ड थाहा छैन र त्यसको पुरै सेभ भइरहेको हुन्छ गुगलमा। अब त्यो चाहिँ कसरी हेर्ने र अब जस्तै मैले आइफोन र एन्ड्रोइडको दुवैको देखाउन गइरहेको छु, जसमा चाहिँ अब मैले पहिला चाहिँ आइफोनको देखाउँछु, जस आइफोनमा चाहिँ कसरी हेर्ने, चेक गर्ने र गुगलको पनि गुगलमा गएर र एन्ड्रोइडको पनि सेम प्रोसेस रहेको छ र यसरी गुगलको चाहिँ अब सेम प्रोसेस रहेको छ। यस भिडियोलाई जान्न चाहनुहुन्छ भने अन्तिमसम्म हेर्नु होला र अब सिधै मोबाइलको स्क्रिनतर्फ जाउँ र कसरी चेक गर्न सकिन्छ आफूले लगइन गरेको सोसल मिडियाको पास्वोर्ड। अब जस्तै यसरी मैले आइफोनमा चाहिँ आफ्नो जस्तै एप ओपन गरेँ, जस्तै एप ओपन गरिसकेपछि जस्ट सेटिङमा जानु होला र यसरी सेटिङमा गइसकेपछि चाहिँ आफ्नो यहाँ विभिन्न अप्सनहरू खुलेको छ। जस्तै सेटिङमा गइसकेपछि यहाँ अलिकति तल जानु होला, जस्तै यहाँ पास्वोर्ड भन्ने अप्सन छ, जस्तै यो पास्वोर्डमा क्लिक गर्नु होला र यसरी पास्वोर्डमा क्लिक गरिसकेपछि जस्तै आफ्नो फेस लक, आफ्नो सेक्युरिटी कोडहरू कुनै पिन राखेको छ भने चाहिँ पास्वोर्डहरू कुनै राखेको छ भने चाहिँ त्यसलाई अन गर्नुपर्ने हुन्छ। र यदि गरिसकेपछि चाहिँ हामीले आफूले जस्तै आफ्नो मोबाइलमा कुन चाहिँ वेबसाइट अथवा कुन चाहिँ सोसल मिडियाहरू धेरै लगइन गरेको छ र त्यो लगइन गरेको पास्वोर्ड थाहा छैन भने चाहिँ यसरी चेक गर्न सक्नुहुन्छ। मेरो यहाँ जति पनि लगइन गरेको छ अब फेसबुक, इन्स्टाग्राम, गुगल, टिकटक जस्तै आफ्नो वेबसाइटहरू त्यसको चाहिँ धेरै पास्वोर्डहरू सबै यहाँ सेभ भएको छ र यसरी चाहिँ आफूले हेर्न सक्नुहुनेछ। जस्तै मैले अब यहाँ एउटा जुनै पनि एउटा ओपन गर्छु, जस्तै मैले यहाँ आफ्नो ओपन गरेँ जस्तै एमाजोनको मलाई पास्वोर्ड थाहा छैन र यसरी यहाँ क्लिक गरिसकेपछि यहाँ आफ्नो इमेल र जस्तै पास्वोर्ड देखाएको छ, जस्ट यो पास्वोर्डमा क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि चाहिँ हाम्रो यसरी पास्वोर्ड सो हुन्छ। साथीहरू, तपाईँहरूले पनि यसरी आफ्नो मोबाइलमा पास्वोर्ड चेक गर्न सक्नुहुनेछ। कस्तो लाग्यो तपाईँहरूलाई यस भिडियो?